प्रधानमन्त्री बालेन शाह संसदमा पुगेनन् भनेर सबैभन्दा बढी हल्ला खल्ला गर्ने र विरोध गर्ने पार्टी हो नेकपा। तर उनकै संयोजक पुष्पकमल दाहाल प्रचण्ड बालेन भन्दा पनि कम संसद पुग्ने नेताको सूचीमा परेका छन्। बालेन 6 पटक पुग्दा प्रचण्ड 5 पटक मात्रै संसद गएका छन्। प्रमुख नेता, मन्त्री र सांसदहरू संसदप्रति कति जिम्मेवार र जवाफदेही छन् भन्ने कुरा उनीहरू कतिपटक सहभागी भएका छन् भन्ने कुराले पुष्टि गर्छ। कुन नेता कतिपटक संसदमा सहभागी भए त? संसदको हाजिर रेकर्ड अनुसार चर्चा गरौँ। जनताका पीरमर्का, महँगी, बेरोजगारी र कानुन निर्माणका लागि बहस गर्ने सर्वोच्च थलो हो प्रतिनिधि सभा। तर यही सर्वोच्च थलोलाई हाम्रा शीर्ष नेता र मन्त्रीहरूले केवल तलब भत्ता पकाउने र बेला बेला अनुहार देखाउने भर्ती केन्द्र बनाइदिएका छन्। भोट माग्ने बेला जनताको घर दैलोमा साष्टाङ्ग प्रमाण गर्दै पुग्ने नेताहरू संसद भवनको ढोका टेक्नु परेपछि भने किन यसरी सातो गएझैँ गर्छन्? संसदको पछिल्लो हाजिर रेकर्डले एउटा नाङ्गो सत्य छर्लङ्ग पारेको छ। संसदमा भाषण ठोकेर अरूलाई पाठ सिकाउन माहिर नेताहरू स्वयं संसद छिर्न भने डराउँछन्। पुग्नेहरू पनि अधिकांश हाटा छन्, अर्थात् संसद पुग्ने, हाजिर लगाउने, भत्ता पचाउने, टाप कस्ने। संसदमा बालेन नियमित आएनन्, उनले संसदीय व्यवस्था बुझेनन् भनेर सबैभन्दा बढी होहल्ला गर्ने पार्टी हो नेकपा।
के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? के सम्मान्य सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्मान्य प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साँची हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ। वैचारिक मत भिन्नताका बीचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय?
सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो? नम्बर 1। नम्बर 2, पूर्ववक्ता मान्यज्यूले राखिसक्नु भएको छ, यो नियमावली जटिल अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू विदेश हुँदा, बिरामी हुँदा, असहज परिस्थिति हुँदा अरूको लागि काम कारबाही नरोकियोस् भनेर बनाइएको सुविधालाई आधार मानेर कानुनी तर्क हामी गरिरहँदा हाम्रो संविधानको धारा 76 को 10 ले सङ्घीय संसद प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र त्यसकारणले हामीले मात्रै होइन, सम्माननीय सभामुख महोदय, आज सिङ्गो जनताले, सिङ्गो समाजले सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज सुन्न चाहिराखेको छ र प्रतिपक्ष हुनुको नाताले तपाईँहरूले यो जवाब, यो प्रश्न संसदमा गरिदिनुहोस् भन्ने नेपाली नागरिकहरूको पनि प्रतिनिधित्व आवाज हो यो भन्ने कुरा सम्माननीय सभामुखले बुझिदिनु होला।
तर उसकै संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आफ्नै हाजिर रेकर्ड हेर्ने हो भने लाजले टाउको लुकाउनु पर्ने स्थिति छ। 41वटा बैठक बस्दा बालेन जम्मा 6 पटक संसद छिरेका छन्। तर बालेनलाई घेर्न आफ्ना सांसदलाई अहोरात्र खटाउने प्रचण्ड भने बालेनभन्दा पनि एक कदम पछाडि हट्दै 5 पटक मात्र संसद छिरेका छन्। नयाँ पुस्ताका नेताहरूलाई गणतन्त्रका सुन्दर फुल भन्दै संसदीय राजनीतिक सिकाउने धाक लगाउने प्रचण्डको आफ्नै उपस्थिति भने लाजमर्दो छ।
पार्टीका वरिष्ठ नेताहरूमध्ये पनि सम्भवतः म नै एकमात्र नेताको रूपमा विजयी बनाएर तपाईहरुले पठाउनु भएको छ। र मैले के ठानेको छु भने धेरै पार्टीको जिम्मेवारी पनि मैले लिनु छ।
अरूलाई संसदीय अभ्यास र गणतन्त्रको पाठ सिकाउने प्रचण्डज्यू 41 बैठकमा 36 दिन गयल भएर कुन चाहिँ लोकतान्त्रिक अनुशासनको अभ्यास गरिरहनु भएको छ?
बालेनको 6 पटक मात्रैको उपस्थिति अनुपयुक्त हो भने तपाईँको 5 पटक चाहिँ कुन चाहिँ क्रान्तिकारी कदम हो? आम नेपाली जनताले बुझ्न चाहेका छन्। जसले संसदमा बालेनको अनुपस्थितिलाई लिएर दिनहुँ गम्भीर प्रश्न उठाउँछ, उही पार्टीको सर्वोच्च कमान्डर 41वटा बैठकमा जम्मा 5 पटक झल्किनुले के पुष्टि गर्छ? के संसद केवल अरूलाई गाली गर्न बनाएको रणनीतिक मञ्च मात्रै हो? जनताको करबाट मासिक भत्ता, गाडी, इन्धन र सुरक्षाकर्मीको सुविधा लिने शीर्ष नेताहरूको संसदको उपस्थिति विवरण अनुसार प्रचण्ड र बालेनपछि कम उपस्थित हुने माननीयमा पर्छन् सबैभन्दा ठूलो दल रासोपाका सभापति रवि लामिछाने। उनी जम्मा 21 दिन उपस्थित भएका थिए। संसदको तेस्रो ठूलो दल नेकपा एमाले संसदीय दलका नेता सांसद रामबहादुर थापा बादल 24 दिन उपस्थित हुँदा संसदीय भूमिकामा प्रखर देखिने गरेका राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही 25 दिन बैठकमा पुगेका छन्। पहिलोचोटि फागुन 21 को निर्वाचनमा होमिएर आफ्नै पृथक पहिचान बनाएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको उपस्थिति पनि उल्लेख्य देखिँदैन। उनी जम्मा 25वटा बैठकमा उपस्थित भए। तीमध्ये कतिपय बैठकमा त सभामुखै सेखी झार्दै उनी बीच बैठकबाटै बाहिरिन्छन्। यसै कारण पनि उनको संसद बैठकमा हुने सहभागिता चर्चाको विषय बन्ने गरेको छ। संसदमा ठूला ठूला गफ हाँक्ने, फेसबुक र टिकटकमा आक्रामक भिडियो हालेर हिरो बन्ने हर्क साङपाङ र ज्ञानेन्द्र शाहीहरू समेत 16-16 दिन संसद छलेर भाग्नुले उनीहरूको स्टन्टबाजी र वास्तविक उत्तरदायित्व बीचको ठूलो खाडल देखाएको छ। प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बे 41 बैठक मध्ये 35 दिन सहभागी भएको रेकर्ड छ। तुलनात्मक रूपमा आङदेम्बे सदनप्रति बढी वफादार देखिएका छन्। माननीयहरू मात्र होइन, शक्तिशाली मन्त्रालयको कुर्सीमा र्याल काढेर बसेका मन्त्रीहरू पनि संसदको प्रश्नबाट भाग्ने गरेको तथ्य संसद सचिवालयको हाजिरी रेकर्डले देखाएको छ। सबैभन्दा कम उपस्थित हुने मन्त्रीको सूचीको पहिलो नम्बरमा छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ। उनी 7 दिन मात्रै उपस्थित भए। त्यसपछिको दोस्रो सूचीमा छन् शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल। उनी 8वटा बैठकमा पुगे। ठेकेदारको खुट्टा भाँच्ने र प्रदेशको मन्त्रीहरूलाई नै हटाउने धम्की दिने भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र परराष्ट्र मन्त्री शिशिर खनाल 9-9 दिन सांसदका कुरा सुन्न संसद बैठकमा पुगे। अहिलेसम्म चुपचाप नै रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल 12 दिन र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव 14वटा बैठकमा उपस्थित भए। त्यसपछिको सूचीमा छन् आफ्नै कार्यशैलीले पछिल्लो समय निरन्तर विवादमा परेका मन्त्री अर्थमन्त्री डाक्टर सोनेम वाग्ले। उनी सहित सञ्चार मन्त्री विक्रम तिमल्सिना र महिला बालबालिका मन्त्री सीता बादी 15-15 दिन बैठकमा उपस्थित भएका देखिएका छन्। स्वास्थ्य मन्त्री निशा मेहता 16 दिन, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 17 र कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले 18 बैठकमा हाजिर लगाएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम प्रतिनिधि सभाका 41वटा बैठकमध्ये 23वटामा पुग्दा गृहमन्त्री सुदन गुरुङ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी 24-24वटा बैठकमा उपस्थित भए। सबैभन्दा बढी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन 30वटा बैठकमा उपस्थित भएर इमान्दारिता देखाएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग सांसदहरूले प्रत्यक्ष प्रश्न सोध्न पाउने बाध्यकारी व्यवस्था छ। तर चैत, वैशाख, जेठ र असार सकिँदा समेत यो कार्यक्रम एकपटक पनि नियमअनुसार सञ्चालन भएन। सोही नियमावलीको नियम 15 को 2 मा आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्ने व्यवस्था गरिएको छ। यो नियम पनि कार्यान्वयन नभएको गुनासो सांसदहरूले पटक पटक गर्दै आएका छन्। संसद भनेको कुनै नेताको फुर्सदको समयमा घुम्न जाने पार्क वा मन लागेका बेला गफ हाँक्ने टी स्टल होइन। यो 3 करोड नेपालीको आशा, भरोसा र सार्वभौम अधिकारको थलो हो। तर हाजिर रेकर्डले स्पष्ट पारिदिएको छ, हाम्रा नेताहरूका लागि संसद केवल सुविधा र भत्ता पकाउने भर्ती केन्द्र मात्र बनेको छ। अरूलाई सुशासन र संसदीय मर्यादाको पाठ पढाउने प्रचण्डज्यू, 41 बैठकमा 36 दिन गैर भएर तपाईँले कुन चाहिँ लोकतान्त्रिक निष्ठाको इतिहास लेख्दै हुनुहुन्छ? अनि संसदलाई नै फेस गर्न डराउने प्रधानमन्त्री बालेनज्यू, के 6 दिन झुल्किँदैमा 3 करोड जनताप्रतिको जिम्मेवारी पूरा हुन्छ?
फेसबुक र टिकटकमा भाषणका क्लिप्स काटेर हिरो बन्ने तर जनताका जल्दा बल्दा समस्यामा कानुन बनाउने ठाउँबाटै सुटुक्क भाग्ने यो संसदीय ठगी अब रोकिनुपर्छ। जनताको करबाट महिनाको लाखौं तलब, भत्ता, गाडी र सुरक्षाकर्मी सुविधा निर्धक्क पचाउने तर काम गर्ने थलोमा भने अनुहारसम्म नदेखाउने। यदि आम कर्मचारी 36 दिनसम्म काममा गयल भएको भए जागिरबाटै बर्खास्त हुन्छ भने संसद छलेर भत्ता पचाउने यी संसदीय भगौटाहरूलाई जनताले किन छुट दिने? सदनलाई उपेक्षा गर्नेहरूले सम्झिराखुन्, जनताको अदालतमा गयल हुनेहरूलाई इतिहासले कहिल्यै माफ गरेको छैन।